सपनीमा मेरो साथै देख्छु तिमीलाई, तिमी जानिदेऊ न, तिमी जानिदेऊ न।
प्रविशा, यो गीत गाउने गायिकाको जिन्दगी चाहिँ कतिको रोमान्टिक छ?
मेरो जिन्दगी त मलाई त रोमान्टिक लाग्छ, हरेक पललाई एकदम फुल जिउँ जस्तो लाग्छ। प्रविशाजी बिहा कहिले भन्ने क्वेसनमा यत्रो ठुलो क्या, मान्छे नै आएन भने पो सायद म फेरि बिहे नगर्ने अवस्थामा पुग्छु कि क्या। कर चाहिँ भन्न मिलेन, यो रहर नै हो वास्तवमा।
तपाईँलाई फिल्ममा नै अभिनय गर्नको लागि अफरहरू पनि आउँथ्यो रे।
अभिनय पनि सजिलो कुरा पनि होइन, अभिनय भनेको झन् ठुलो कुरा हो कि। भाइरल ट्रेन्डिङ भन्नेको पछि चाहिँ म छँदै छैन। मेरै सब्सक्राइबर्सहरू पनि अनइन्ट्रेस्टेड हुने बेला भइसक्यो क्या। मेरो एउटा कमजोरी चाहिँ के छ भने मैले आफ्नै गीत पनि त्यो लिरिक्स के एकदमै चपाएर किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ सुमधुर स्वरकी धनी र निकै नै सुन्दरी गायिका हुनुहुन्छ प्रविशा अधिकारी, र उहाँलाई स्वागत गरौँ। रमाइलो छमा तपाईँलाई स्वागत छ।
Thank you Utsav.
र पछिल्लो समय नयाँ सृजना लिएर आउनु भएको छ।
यस, भर्खरै मात्र रिलिज भएको छ तिमी र म गीत, अनि मेरो आफ्नो अफिसियल च्यानलबाट लन्च गरेको छु। अनि म अनि सचिन तिमल्सिनाले गाएको छौँ। सचिन तिमल्सिनाकै लिरिक्स अनि कम्पोजिसन रहेको छ, रोमन बज्राचार्यको अरेन्जमेन्ट रहेको छ, अनि भिडियोमा हामी दुईजना फिचर्ड भएको छौँ।
भिडियोमा पनि हिजो आज आफ्नो गीतमा तपाईँ आफै फिचर हुँदै हुनुहुन्छ।
यस,
यो रहर हो कि कर हो?
यो कर चाहिँ भन्न मिलेन, यो रहर नै हो वास्तवमा। कर त्यस्तो छैन, किनभने अब आजभोलि एक सय एक मोडलहरू बजारमा हुनुहुन्छ लिन चाहँदाखेरि, बट स्टिल एउटा रहर पनि भयो। अनि प्लस अब आफ्नो गीतमा चाहिँ नि फिचर हुन्छु भन्ने पहिलादेखिको योजना, अनि बल्ल चाहिँ त्यो योजना पुरा हुँदैछ कि।
तर पहिला पहिला मलाई लाग्छ सुरु सुरुमा तपाईँले गीत गाउँदाखेरि त तपाईँलाई फिल्ममा नै अभिनय गर्नको लागि अफरहरू पनि आउँथ्यो रे।
काइन्ड अफ आयो अलिअलि, अलिअलि आएको हो, नआएको होइन। तर जे होस् उहाँहरूले अब त्यो भन्नु, मलाई अप्रोच गर्नु मात्रै पनि मेरो लागि एकदम सौभाग्यको कुरा हो। तर अब म्युजिकमा नै अलिकति भर्खर भर्खर ताते ताते गर्दै गरेको अवस्था होइन, त्यो बेलामा नै अब एकैचोटि धेरै हात ठाउँमा हात नहालौँ। अनि फेरि अभिनय पनि सजिलो कुरा पनि होइन, अभिनय भनेको झन् ठुलो कुरा हो कि, अझ गाह्रो कुरा हो हाम्रो लागि। अनि त्यसले गर्दाखेरि पहिला म्युजिकमा अलिकति राम्रोसँग गरौँ भन्ने थियो कि।
अहिले चाहिँ त्यतिखेर फिल्म गरेको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
भन्ने लाग्दै लाग्दैन उत्सव मलाई, कतै पनि लाग्दैन। त्यही अब अहिले कति धेरै कुराहरू हुन्छ नि त, फिल्मकै अभिनयका कुरा हुन्छन्, अनि कता कता रहर चाहिँ छ भन्ने किसिमको कुराहरू मैले गरिरहेको हुन्छु। तर अब त्यो रहरलाई चाहिँ मैले यताबाट पुरा गरिरहेको छु।
म्युजिक भिडियोमा र यो भिडियोको गीतको रेस्पोन्स के कस्तो पाइरहनु भएको छ?
यो गीत अब भ्युजको हिसाबले हेर्ने हो भने त भ्युज त्यति साह्रो गएको छैन एक्सपेक्टेड वेमा चाहिँ। तर भ्युजमा चाहिँ म वास्तवमा जाँदिनँ, किनभने योभन्दा अगाडि पनि मैले एउटा रिलिज गरेको थिएँ बतास, जुन मेरो मनमा अहिले पनि हुन्छ नि, मलाई एकदमै मनपर्छ आफूलाई पर्सनल्ली र हुन्छ नि म्युजिकल्ली। जस्तो अब यो पनि हाम्रो फेरि सिक्वेन्स कसरी मिल्यो भन्दा फेरि सचिन चाहिँ मेरो भाइ हो कि, मेरो फुपूको छोरा, आफ्नै फुपूको छोरा। अनि उसले ठ्याक्क कम्पोजिसन सुनाइराख्दा फेरि ओहो यो गीत राम्रो रहेछ, हामी दुईजना गरौँ न त भनेर मैले चाहिँ उसलाई त्यो गीत लिएँ उसँग। अनि मैले चाहिँ आफ्नो च्यानलबाटै गर्छु भनेर आफ्नो पहिलो प्राथमिकता चाहिँ मेरो सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि आफ्नो इन्ट्रेस्टले। अनि प्लस जे होस् गीत राम्रो छ, कम्पोजिसन राम्रो छ, यसलाई अब हामीले कोसिस पनि गरेको छौँ, भिडियोमा पनि मिहिनेत गर्ने कोसिस गरेको छौँ। भिडियोलाई शान्ता थापाले डिरेक्सन गरेको छ होइन, हाम्रो तौबा क्रिएसनबाट भएको छ। सबै ओभरअल राम्रो छ। अब त्यो भ्युजको आधारमा गयो भने त सफल देखिँदैन, बट म चाहिँ आफूलाई सक्सेसफुल नै मान्छु यो गीतको कुरामा, किनभने जतिजनाले हेर्नु भएको छ उहाँहरूले चाहिँ राम्रो भन्नुभएको छ।
अब जमाना त भाइरलको छ फेरि।
र त्यो भाइरलको पछि चाहिँ पहिल्यैदेखि मैले अघि भन्नुको रिजन चाहिँ पहिल्यैदेखि भाइरल ट्रेन्डिङ भन्नेको पछि चाहिँ म छँदै छैन र त्यो लोभ ममा पछि पनि नआओस् जस्तो लाग्छ। अब भाग्यवश कुनै गीत भाइरल हुन पायो, राम्रो भएर हजुर।
आफूलाई यस्तो भाइरल रातारात त्यो खालको आउँछ कि आउँदैन? रहर सोच भनौँ न।
त्यस्तो पनि छैन। फेरि यस्तो भयो, मेरो रहर चाहिँ एक किसिमले कसरी पुरा भइरहेछ भन्दा फेरि मुभिजको गीतहरू जस्तो रोजको गीतले होइन, 47 मिलियन्स क्रस गरेको छ नि त, हिट गरेको छ। त्यो पनि मेरो लागि ठुलो सफलता हो नि त। त्यो पनि मेरो आवाजमै सजिएको छ नि त। अनि यो किन भएन त भन्ने पनि त एउटा हुन्छ नि। त्यो भनेको चाहिँ रिचमा, पिपलको रिचमा नपुग्यो होला सायद, तर जतिले हेर्नु भएको छ
त्यही त, अब 4 करोडभन्दा बढीले हेरेकी गायिकाले गाएको गीत पछिल्लो समय 4 लाख पुग्न पनि धौधौ पुग्छ होइन?
चाहिँ धौ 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 हुन्छ। कहीँ कतै त्यस्तो भएको छ, कहीँ कतै फेरि एट the same time पनि दुइटै भिडियोको रेसियो कुनै पनि दुईवटा भिडियोको रेसियो त्यसरी गइरहेको हुन्छ होइन। तर त्यसलाई त्यसरी मेजर गर्ने भन्दाखेरि पनि अब उत्सवलाई नै बेटर थाहा छ नि यो कुरामा त हुन्छ नि, गीतको क्वालिटी के हो होइन, भिडियोको क्वालिटी के हो, गर्नु के खोजेको, म्युजिकल सेन्स कति उसमा छ भनेर चाहिँ म चाहिँ त्यसरी चेक गर्छु, जान्छु।
अनि हिजो आज अब भाइरल छोडौँ होइन, तर अब जस्तो ट्रेन्डिङ अनिखेरि मिलियन भ्युज जस्तो एक हप्तामै 10 दिनमै छोटो समयमै भन्ने हुन्छ नि, त्यो खालको गीत सङ्गीतहरूमा चाहिँ कतिको क्वालिटी पाउनुहुन्छ तपाईँ?
हजुर, होइन, क्वालिटेबल सङ्ग्सहरू छन्, डेफिनेटली छन्, कति धेरै त्यो डिजर्भ गर्ने सङ्ग्सहरू पनि छन्। तर त्यो बाहेक चाहिँ कहिलेकाहीँ चाहिँ कसरी पुग्यो होला भन्ने क्वेसन मार्क हुने, अब त्यो मलाई मात्र नभनौँ सबैलाई नै हुन्छ जस्तो लाग्छ। किनभने हामी नै नर्मली हामी सङ्गीतकर्मी, गीत सङ्गीतकर्मीको भेट भइराख्दाखेरि पनि त्यो किसिमको हामी कुरा भइराखेको हुन्छ कि कसरी हुन्छ, how come that happen भने जस्तो हुन्छ। बट स्टिल कति धेरै गीतहरू त राम्रो छन्, राम्रो र डिजर्भिङ सङ्ग्स नै छन्। र अब राम्रो प्रमोसनको कुराहरू पनि हुन्छन्, धेरै कुराहरू हुन्छन् होइन एकतिर। सायद त्यो कुरामा चाहिँ थोरै म चुक्या हो कि यो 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 पछिल्लो समय, तर म एकदम खुसी छु उत्सव।
त्यही त, यो किनभनेदेखि होइन, जस्तो यो जस्तो आफ्नै च्यानलबाट हाल्ने अनि आफै फिचर हुने।
यस, अब त्यो पहिलो कुरा त्यो भयो। कस्तो भने अब मैले चाहिँ त्यही भने नि, अब च्यानलको कुरामा पनि अलिक स्ट्रगलिङ फेजमै भएँ, प्लस अपडेट्स अनि च्यानलमा कन्टेन्ट एकदमै कम हुन्छ नि, खोलेको लाइक 3 इयर्स जस्तो चाहिँ भयो, तर मैले कन्टेन्ट एकदम नहालेको अवस्थामा त्यो जाने चेक गरिराख्ने व्यक्तिहरू पनि त मेरो इभन मेरै सब्सक्राइबर्सहरू पनि अनइन्ट्रेस्टेड हुने बेला भइसक्यो क्या हुन्छ नि, बाटो मोड्ने बेला भइसकेको बेलामा अर्को भिडियो हाल्दाखेरि त। तर पनि हुन्छ नि यसो कमेन्ट्सहरू हेर्दाखेरि कमेन्ट्सहरू राम्रो छ क्या, कुनै पनि कमेन्ट नराम्रो छैन कि हुन्छ नि। अनि ग्रेजुअली इन्क्रिज भइरहेछ बिस्तारै एभ्रिडे हुन्छ नि।
अब तपाईँ
र अब धेरैजनाले सुन्दाखेरि नि यो चाहिँ लामो रेसको घोडा हो, यसलाई चाहिँ हतार गर्नु हुँदैन, यो ट्रेन्डिङवालो गीत होइन पनि नि त, एउटा सङ्गीत गीत सङ्गीतले पनि के कुरा मागिरहेछ भन्ने हुन्छ। यो चाहिँ हामीलाई इयर प्लिजिङको लागि छ कि यो गीत चाहिँ, अनि मलाई लाग्छ जो सुन्नुहुनेहरूलाई चाहिँ टच गर्छ।
अब पछिल्लो समय एकदम हिट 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 गानाहरू चाहिँ तपाईँलाई कतिको इयर प्लिजिङ भनेको कानको लागि एकदम आनन्दित,
इयर प्लिजिङ, हार्ट प्लिजिङ।
कति कस्तो इयर प्लिजिङ छन् कि छैनन् जस्तो लाग्छ?
हिट गीतहरू छन् नि, अब कति गीतको यस्तो हुन्छ नि त, अब जनरकै कुराहरू कति अब डान्सिङ सङ्ग्सहरू छन् होइन, त्यसमा चाहिँ हामीलाई अब अहिले नर्मल्ली अहिलेको रिक्वायरमेन्ट पनि हो, अब बिहाको सिजन भयो होइन, अहिले अब फेस्टिभ सिजन पनि छ, अनि त्यो माहौलमा पनि एक किसिमले त्यो खालको गीतहरू चलिरहेको हुन्छ। र अब इयर प्लिजिङ सङहरू पनि त डेफिनेटली, जस्तो अब तिन पाते नै भनौँ होइन, एक्कासी ट्रेन्डभन्दा बेग्लै एकैचोटि गीत आउँदाखेरि पनि पब्लिकले एकदमै सपोर्ट गरेर त्यो लेभलमा रिच भएको छ नि। उहाँहरूकै अरू गीतहरू कति इक्जाम्पलरी गीतहरू छन् नि, र त्यस्तो त्यही हो, त्यो गीत राम्रो हुनु चाहिँ पऱ्यो।
हुन त आफ्नो अब आफ्नो स्वरमा त तपाईँले आफूले गीत त गाइ नै हाल्नुहुन्छ नर्मल्ली, जस्तो एकदम जस्तो तिन पातेको कुरा गर्नुभयो, गुनगुनाउने गर्नुभएको छ कि छैन नर्मल्ली?
डेफिनेटली हो। हजुर, कहिलेकाहीँ गुनगुनाउँछु, तर मेरो एउटा कमजोरी चाहिँ के छ भने मैले आफ्नै गीत पनि त्यो लिरिक्स के एकदमै चपाएर के के गाइरहन्छु, अनि मलाई त्यो कुरामा चाहिँ जज नगरिकन I try त।
okay
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भयो। यति आयो। Thank you.
Okay, ल thank you so much.
म आफै ताली बजाउँछु। हजुर,
हाम्रो सुजन चापागाईँ र विद्या तिवारीजीले गाउनु भएको हो र पछिल्लो समयको एकदमै मन छुने गीत, मन छुने गीत र तपाईँ आफूले एकदमै दर्जनौँ हिट गानाहरू दिनुभएको छ र त अहिले चाहिँ लेटेस्ट गाना जुन निस्केको छ त्यो सुनाइदिनु किन तिमी र म, किन धेरै दर्शक श्रोताहरूमा पुग्न बाँकी छ यो गीत।
विजय तिवारीले। यस, एकदमै हिट सबैको मनमा बस्न सफल। हजुर, मलाई पनि मन परेको तिमी र म। यो त मैले सुनाउनै पर्छ। यस, अनि मलाई लाग्छ यो आजको हाम्रो यो इन्टरभ्यू पनि मेरो लागि अर्को खुट्किलो होला सायद, र धेरै हेल्प हुनेछ मलाई।
सायद यो इन्टरभ्यू हेरिसके पछाडि।
र उत्सवलाई एकदमै मनदेखि नै धन्यवाद दिँदै यो गीत अलिकति गुनगुनाउँछु है त, सचिन तिमिल्सिना र मैले गाएको। तिमी र म एक अर्काको, तिमी मानिदेऊ न, तिमी मानिदेऊ न, सपनीमा मेरो सधैँ देख्छु तिमीलाई, तिमी जानिदेऊ न, तिमी जानिदेऊ न। Thank you.
तिमी म सबै मिलेर सुन्नुपर्छ, हेर्नुपर्छ होइन?
सुन्नुपर्छ, हामी सबैजना मिलेर सुनिदिनुपर्छ, हेरिदिनुपर्छ। र हाम्रो दर्शक श्रोताहरूलाई पनि म एकदम रिक्वेस्ट गर्छु मनदेखि नै, एकचोटि हेरेर प्रतिक्रिया कस्तो लाग्छ हजुरहरूलाई, पुग नपुग फिडब्याक हजुरहरूले चाहिँ राम्रो वर्ड्समा राखिदिनु भयो भनेदेखि अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई आफूलाई चाहिँ।
अब अब तपाईँले गाएको दर्जनौँ रोमान्टिक गीतहरू सुपरहिट भएको छन् होइन? करोड प्लस जस्तो फुल होइन भयो, जिन्दगी नै भन्दिनँ, पहिलो गीत नै होइन तिमी जहाँ छौ भयो होइन?
हजुर, जिन्दगी नै भन्दिनँ, गोधुली साँझमा, हजुर हजुर, तिमी जहाँ छौ, हजुर।
अब यस्तै यस्तै गीतहरू भए, तर प्रविशा यो गीत गाउने गायिकाको जिन्दगी चाहिँ कतिको रोमान्टिक छ?
मेरो जिन्दगी त मलाई त रोमान्टिक लाग्छ उत्सव। किन लाग्छ भन्दाखेरि मेरो चाहिँ मेरो के भन्छ प्रयास नै कस्तो हुन्छ, म हरेक पललाई एकदम फुल जिउँ जस्तो लाग्छ। म अरूलाई पनि, मेरो साथीभाइलाई, मेरो फ्यामिली, मेरो आफन्त कसैलाई पनि अब कोही एकदमै निराश देख्यो भने मलाई एकदमै मन पर्दैन, ठिक लाग्दैन। म उहाँहरूलाई पनि भन्छु कि लाइफ भनेको it's very short, हामीले हरेक पल जिउनुपर्छ। यो चिजलाई चाहिँ हामीले भोलि सम्झेर खुसी हुन्छौँ हामी, होइन? यसलाई वेस्टेज नगरौँ। चिन्ता, आफ्नो लाइफ स्ट्रगल्सहरू आफ्नो ठाउँमा छन्, त्यो चिजहरूलाई चाहिँ हामीले पोजिटिभ वेमा लिएर हरेक पल चाहिँ म हाँस्न चाहन्छु कि उत्सव नर्मली। अनि मेरो लाइफ मलाई रोमान्टिक लाग्छ त्यो हिसाबले।
तर कुनै कुनै पल त रुनु पनि भएको होला।
अब त्यही भने रुने पलहरू लाइफमा कति हुन्छन्, अब त्यो पलहरूले पनि सायद सिकायो उत्सव, होइन? अब यतिका वर्ष भइसक्यो, यतिका वर्ष घरबाट टाढो पनि छु म चाहिँ डेफिनेटली हाम्रो लाइफमा सुख र दुःख दुइटै नै हुन्छ र त्यसमा पनि कति ठाउँमा अब चित्त बुझ्ने कुरा, नबुझ्ने कुरा, होइन, चित्त दुख्ने कुराहरू हुन्छन् र त्यो चिजहरूले सायद मान्छेलाई स्ट्रङ बनाउँछ जस्तो लाग्छ।
घरबाट टाढा हुनुहुन्छ, यहाँको साङ्गीतिक जीवन छँदैछ, साथीभाइहरू छन् होइन?
यस, लाइफ यता साङ्गीतिक करियर छुट्टै छ, पढाइ छुट्टै थियो, फ्रेन्ड्सहरूको सर्कल छुट्टै छ, त्यसपछि हामीले गर्ने सङ्गत, छरछिमेकीका सङ्गतदेखि लिएर होइन, बस्ने वातावरणदेखि लिएर हामी त धेरै व्यक्तिहरूसँग इन्टरेक्ट गरेर हुन्छ नि त एभ्रिडे। त्यो हुँदाखेरि कति कुराहरू मान्छे चिन्ने कुरामा, धोका खाने कुरामा, होइन, मिठा तिता सबै हामीले भोगिरहेको हुन्छौँ नि त।
त्यही त म अब जस्तो हामी सङ्गतको हिसाबले पनि तपाईँ एकदम कोमल हुनुहुन्छ होइन? जस्तो कोही कोही बाटोमा बसिरहेको छ भने दिने अथवा आफै नै ओढ्ने ओछ्याने रातको 12 बजे नै किन नहोस् त्यस्तो गर्नुहुन्छ होइन?
राइट, गरेको छु मैले लाइफमा।
तर जहाँ कोमलता छ त्यहाँ फेरि प्रहार पनि हुन्छ अरे नि होइन?
प्रहार पनि सायद हुन्छ, तर त्यही हो। अब तर समयले मान्छेलाई स्ट्रङ बनाउँछ, तर स्ट्रङको अर्थ यो होइन कि त्यही अब उत्सवले भने जस्तै स्ट्रङ यो अर्थमा चाहिँ हुने हो कि म अब स्ट्रङ भयो भनेर मैले चाहिँ अरूलाई दुःख दिने, हर्ट गर्ने, होइन, अरू दुःखी हुँदाखेरि पनि मनमै नबस्ने होइन कि आफ्नो लागि चाहिँ आफूले फाइट गर्न सक्ने सम्मको चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अब लगभग साङ्गीतिक करियर नै एक दशकभन्दा बढी भइसक्यो जस्तो लाग्छ होइन?
भइसक्यो, हजुर हजुर।
अनिखेरि अब उमेर त अब पुगिसक्यो भनौँ होइन?
छैन। ल पुगी भन्नु पऱ्यो नि अब डेफिनेटली।
लगभग देखिनु र हुनुमा फेरि फरक छ होइन?
फरक कुरा छ नि, यस।
त्यस कारण गर्दा परिवारबाट पनि अब त ल है।
एउटा दबाब, मैले कुरो बुझेँ, किनभने आजभोलिको यो एकदमै हुन्छ नि, हरेक ठाउँमा जुन माहौलमा पनि म गयो भने प्रविशाजी बिहा कहिले भन्ने क्वेसनमा यत्रो ठुलो क्या, अनि मैले त्यो कुरामा चाहिँ मान्छे खोइ त भन्छु क्या। अब त्यो कुरा चाहिँ अहिले पनि त्यही भन्छ, मान्छे भेटेको दिन सायद हामी प्लानिङ गर्छौँ होला।
सायद मान्छे
मान्छे नै आएन भने पो सायद म फेरि बिहे नगर्ने अवस्थामा पनि पुग्छु कि क्या हो,
त्यस्तो पनि हुन सक्ला।
हुन सक्ला नि, लाइफको ठेगानै छैन नि, होइन, भोलि कसले देखाएको छ र, होइन।
तर यसो कहिलेकाहीँ एक्लै हुँदाखेरि अब त यति काम गरियो, यति उमेरमा के भन्छ पार गरियो, अब चाहिँ नयाँ जीवन अथवा कोहीसँग जोडिनुपर्छ भन्ने खालको लाग्छ कि लाग्दैन?
होइन, यस्तो हुन्छ, त्यो कुराको लागि आफूले आफूलाई तयार राख्नुपर्छ उत्सव। र मैले चाहिँ दुइटै कुराको लागि आफूलाई रेडी राखेको छु, किनभने त्यही भने अब लाइफ अनप्रेडिक्टेबल छ, भोलि कुन फ्लोमा जान्छ, कुन कन्डिसन आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, होइन। त्यो भएर चाहिँ हरेक चिजको लागि आफूलाई प्रिपेयर्ड राख्नु चाहिँ त्यो बाहेक हामीसँग अरू उपाय पनि हुँदैन। अनि अब त्यही हो, सम्झिँदाखेरि एउटा राम्रो के भन्छ त्यसलाई, दाम्पत्य जीवन भन्छ क्यारे, होइन। आफ्नो घरबार भयो भने भोलिको दिनमा आफूसँग लाइफ बिताउने आफ्नो पार्टनर भइदियो भने लाइफ सहज हुन्थ्यो जस्तो लाग्छ। फेरि सोच्दाखेरि यदि त्यो अवस्था नहुँदाखेरि मैले कुन लेभलमा म स्ट्रङ हुनुपर्छ होला भन्ने कुराको पनि म कल्पना गरिरहेको हुन्छु कि बेला बेला। कति सिरियस भएको हामी, सिरियसली।
अब चाहिँ हामी जिन्दगी नै भन्दिनँ, जुन ए मेरो हजुर 3 को गीत एकदमै दर्शक श्रोताले मन पराउनु भएको छ होइन?
ए मेरो हजुर तिनको एकदमै रुचाइएको, राइट। ओके, म त्यो गुनगुनाउँछु। हाम्रो आशिष अविरल दाईको कम्पोजिसन रहेको, एकनारायण भण्डारी दाईको लिरिक्स, अनि सुगम पोखरेल दा मेरो एकदमै, म उहाँको फ्यान हो, होइन, ह्युज फ्यान उहाँ र मैले गाएको, सम्भवतः उहाँसँगको फर्स्ट गीत नै होला मैले सुगम दासँग गाएको। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा गन्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा जोड्दिन, किनकि किनकि तिमी कति सिरियस भएको उत्सव, thank you.
यति धेरै गीत गाउनु भएको छ है तपाईँले, लगभग काउन्ट गर्नु भएको छ अहिलेसम्म?
मैले काउन्ट गरेको छैन, तर अब चाहिँ मैले लाइक 1000 वरिपरि भयो नै भन्छु, because कति धेरै भयो नि त रेकर्डिङ्सको हिसाबले।
1000।
अब रिलिजको हिसाबले अलिकति कम छ नम्बर्समा होइन, तर रेकर्डिङको हिसाबले त यो पछिल्लो समयमै मैले धेरैभन्दा धेरै गाएँ कि 500 अराउन्ड त गाएँ यो हुन्छ नि यो 2-2.5 वर्षकोमा यो पिरियडमा। अनि फेरि मैले अब गाउन थालेको पनि it's been 13 years, म कन्टिन्युसली नै काम गरिरहेको छु वास्तवमा। अनि मुभिजको कलेक्सन एल्बम्सको अब कति धेरै मुभिजहरू त रिलिज भएनन्, कति मुभिजको कामहरू त्यतिकै भयो हुन्छ नि, तर रेकर्डिङ्सको हिसाबले चाहिँ 1000 अराउन्ड चाहिँ भयो मेरो एक्सपिरियन्समा।
यति धेरै गीत गाउनु भएको छ, तर यो गीत चाहिँ मेरै लागि बनेको हो भन्ने खालको कुनै त्यस्तो गीतहरू छ?
मेरो लागि बनेको गीत त्यस्तो त छैन हौ, अब खोइ के भन्छ I don't know.
आफूले गाएको कुन चाहिँ गीत चाहिँ तपाईँ एकदम सुनिरहनुहुन्छ?
अब मलाई रोजको गीत चाहिँ नि जे होस् एकदमै मनपर्छ, because it's different song होइन, त्यो गीतको फिलिङ डिफ्रेन्ट छ, प्लस त्यो गीतले मलाई फरक तरिकाले चिनायो होइन, यति मिठो गाउने को होला भनेर खोज्नुभयो होइन श्रोताहरूले। अनि धेरै पछि एउटा कमब्याक जस्तो पनि भइदियो हुन्छ नि, एक्कासी को गाउने रहेछ भनेर खोज्नुहुने हुन्छ नि पब्लिकहरू, नचिन्ने मान्छेहरूले पनि ओहो भन्ने खालको भयो होइन। र अब मेरो एकदमै मनमा बसेको अर्को गीत भने मेरो फर्स्ट रिलिज कसलाई दियो जोबन चलचित्रको मायामा।
एकचोटि मायामा परौँ होला होइन?
त्यो मायामा, ओके, यो चाहिँ 2065मा है, 2065 सालमा मैले गाएको चलचित्र कसलाई दियो जोबनको, अनि एकदमै रुचाइ पनि दिनुभएको थियो।
ओके,
तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा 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 मायामा। Thank you.
यो गीत गाएर रिलिज भएपछि तपाईँलाई कस्तो खालको रेस्पोन्स आएको थियो त्यति बेला?
मलाई यो नर्मली यो गीत पछि रिलिज भइसकेपछि धेरैजनाले चाहिँ नयाँ भोइस होइन, यो चाहिँ पक्कै पनि इन्डियामा कुनै इन्डियन सिङ्गरले गाएको भन्ने, उहाँहरू चाहिँ इन्डियन सिङ्गरले नै हो भनेर हुन्छ नि, कति धेरै त्यो पछाडि पछाडि मान्छेहरूले त्यो हुन्छ बाजी टिकेको पनि क्या कतिजनाले हुन्छ नि त्यस्तो कुराहरू गर्नुहुन्थ्यो, नेपालीले गाएकै होइन भन्ने खालको। त्यो पनि मेरो लागि एउटा राम्रो कम्प्लिमेन्ट हो, because अब बलिउडको लेभलको सिङ्गर्सहरू कहाँ हुनुहुन्छ नि त होइन, त्यहाँ अब एकदमै अति नै निखारेको सिङ्गर्सहरू हुनुहुन्छ, अनि त्यो लेभलमा उहाँको सिङ्गरले गाएको भन्दा पनि डेफिनेटली एउटा राम्रो मेरो लागि। अब म नयाँ नयाँ थिएँ, बच्चै थिएँ नि त्यो बेलामा, अनि तिम्रो भोइस राम्रो छ भन्ने कुराहरू, अनि मलाई त्यो ह्युज नै एकदमै एकैचोटि मैले त्यो रेस्पोन्स हुन्छ नि इन्डस्ट्रीभित्र चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएँ मैले।
त्यही त, त्यो गीत रिलिज भएपछि त पक्कै पनि अफर त धेरै आएको थियो होला।
आएको थियो।
त्यसपछि कतिवटा गीत लगालग रेकर्ड गराउनु भयो?
मैले लगालग चलचित्र हिफाजत होइन, मारियो नि मायाले मारियो, कति धेरैवटा लङ्का हुन्छ नि, कति धेरै मुभिजहरूको अनि राम्रो गीतहरू जे होस् रेकर्ड गर्ने मौका पाएको थिएँ।
त्यसपछि साङ्गीतिक करियरमा चाहिँ फर्केर हेर्नु, पछाडि फर्केर हेर्नु परेन भनौँ।
फर्केर हेर्नु परेको छैन वास्तवमा।
अघि नै भन्नुभयो त्यति सानै उमेरमा निखारेको स्वर बलिउड लेभलको होइन, कहाँबाट ल्याउनु भएको थियो?
मैले भन्दा पनि अरूको प्रतिक्रिया थियो आयो राइट।
अरूले भन्नुभएको थियो होइन? तर त्यो निखारता कहाँबाट आएको थियो?
त्यो अब एक त पहिलो कुरा अब आफूसँग त्यो डेफिनेटली हुनुपर्छ, किनभने त्यो बेला मैले वास्तवमा सङ्गीत सिकेको पनि थिइनँ क्या, त्यसपछि म क्लास गएको 2064-5 को कुरा यस। अनि अब त्यो बेलामा चाहिँ अब गड गिफ्ट नै भन्नु पऱ्यो त्यसलाई, गाउँथेँ, सुनेर गाउँथेँ, कति गीतहरू क्यारिकेचर गर्ने प्रयास गर्थेँ।
त्यो गीत चाहिँ कसरी गीत गाउने अवसर कसरी पाउनु भएको थियो?
यस, त्यो गीत चाहिँ वास्तवमा त्यो गीतको पनि कहानी छ। मैले 2064 सालमा चलचित्र विदाईमा मैले डेब्यु गरेको चलचित्र विदाईमा हो, दिनेश शर्मा दाईको सङ्गीतमा। अनि त्यसपछि बिचमा मैले गीतै गाउनु छोडेको थिएँ कि, त्यो बेला म बाहिरको प्रक्रियामा थिएँ, म विदेश जाने योजना थियो, मैले युएस अप्लाई गरिरहेको, युएसले भिजै नदिएको मलाई फेरि, अनि अरू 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 योजना भइराखेको थियो। अनि मलाई त्यो मिडियासँग अलिकति डर डर अलिकति पछाडि, अनि मैले चाहिँ त्यो म सिङ्गर बन्छु भन्ने सपना पनि बोकेको थिइनँ, गाह्रो पनि थियो कि, एक दुईवटा गीतहरू गाएँ। त्यसपछि एकाएक मलाई हाम्रो बसन्त सापकोटा दाइले फोन गर्नुभयो, अनि दाइले फोन गरेपछि हजुरलाई कसले नम्बर दियो भने, अनि हाम्रो उमेश राउत दाई, जसले चाहिँ फर्स्टमा प्रमोद खरेल दाईसँग अप्रोच गराएर मैले विदाईमा चलचित्र गाउने मौका पाएको थिएँ, दाईको नम्बर दाईले फोन गरेर उमेश दा हजुरलाई कसले नम्बर दिनु लाग्यो मेरो, किन बाँड्सेको मेरो नम्बर, म गाउँदिनँ भनेको भनेर भन्सम्म भनेको क्या मैले। अनि मेरो कला मसँग भयो म के के गर्थेँ होला प्रविशा बसन्तलाई फोन गरेर ल दाइ एकचोटि म हेर्छु नि त भनेर। त्यसपछि अनि हाम्रो सुरेश दर्पण दाको अफिसमा हामी भेटेर अनि गीत प्र्याक्टिस गऱ्यौँ, पछि रेकर्डिङ पनि भयो, पछि हजुरको रिलिज भएपछि त डेफिनेटली झन् राम्रो भइदियो कि।
अनि त्यसपछि अनि भिसाको प्रक्रिया के भयो?
त्यसपछि अनि कन्टिन्युटी भयो मेरो भिसाको प्रक्रिया, भिजा पनि ऊ भयो होइन, भिजा त मेरो भइसक्यो, रिजेक्ट भइसकेको थियो कि, रिजेक्ट भइहाल्यो।
ओके, र अब फेरि अप्लाई गर्ने कि नगर्ने?
अब त यत्तिका वर्ष भइसक्यो, अब सायद म गएँ भने आर्टिस्टको रूपमा थोरै समयको लागि जान्छु। त्यो बेलामा चाहिँ मलाई स्टुडेन्ट हुन्छ नि, त्यसको लागि रहर थियो, बाहिर गएर पढ्ने रहर थियो, ब्याचलर्सको लागि जोइन गर्ने रहर थियो। अब त मैले यहीँ मास्टर्स लगभग सघाउनु आँटेँ हुन्छ नि। अनि अब चाहिँ त्यो हिसाबले भन्दा पनि अब चाहिँ सायद अब त धेरै अपर्च्युनिटी छन् पनि एउटा आर्टिस्ट भएको नाताले, त्यो पनि हामीले नकार्नुहुन्न। Because कति धेरै अपर्च्युनिटी, जस्तो बाहिरकै प्रोग्राम्सको अपर्च्युनिटिजहरू कति आइरहेको हुन्छ, यति राम्रो एउटा फिल्ड छ, प्लस मैले यति धेरै रेस्पेक्ट पाएको छु, इन्डस्ट्रीमा एउटा राम्रो ठाउँ पाएको छु, यो नै अब यति भाग्यको कुरा भयो, सायद छोडेर जानु हुँदैन, म मूर्खता हुन्छ।
ओके, हामीलाई छोडेर नजानुहोला र साङ्गीतिक जीवन अझै उज्जवल बनोस्, सफल रहोस् र धेरै धेरै सफल गीतहरूमा तपाईँको स्वर सुन्न पाइयोस् भन्दै र अन्त्यमा तपाईँलाई एकदम फलो गर्नुहुने र तपाईँको गीत सङ्गीतलाई माया गर्नुहुने, तपाईँलाई माया गर्नुहुने सम्पूर्णलाई के के छ त्यस्तो तपाईँकोले भन्नुपर्ने कुराहरू?
Thank you Utsav, thank you very much Utsav. Yes, definitely. अब पहिलो कुरा त उत्सवलाई एकदमै धेरै धेरै धन्यवाद। मैले अघि पनि भनिहालेँ, अब भर्खरै गीत मेरो रिलिज भएको छ, त्यसको लागि चाहिँ एउटा प्रमोसनल वे मलाई उत्सवले दिएको भएर उत्सवलाई धेरै धेरै धन्यवाद। र हजुरहरू सम्पूर्णलाई एकदमै मेरो आभार छ। अनि अब यतिन्जेलसम्म हजुरहरूको माया नै हो होइन, म टिकिराख्नु, म अझ अगाडि बढिराख्नु चाहिँ हजुरहरूको माया, हजुरहरूको सपोर्ट नै हो। र योपालि पनि मैले हजुरहरूको सपोर्टको अपेक्षा राखेको छु। र आजको विशेष त चाहिँ मेरो चाहिँ उद्देश्य भनेको चाहिँ तिमी र म, मेरो गीत मेरो आफ्नो अफिसियल युट्युब च्यानलबाट रिलिज भएको छ, 2-3 दिन मात्र भएको छ। र हजुरहरूले एकचोटि गएर एटलिस्ट यसो हेरेर हजुरहरूलाई कस्तो लाग्छ फिडब्याक दिने, र यदि मन पऱ्यो भनेदेखि चाहिँ सेयर गर्ने, मेरो च्यानललाई सब्सक्राइब गर्ने, हाम्रो उत्सवको च्यानल त छँदैछ रमाइलो छलाई पनि सब्सक्राइब गर्ने हो फेरि यदि छैन भनेपछि होइन। र thank you very much for like accepting me, supporting me and all. धन्यवाद।
ओके, तिमी र मलाई चाहिँ एकदम हेरिदिनु होला, सुनिदिनु होला। अब एकदम स्वर सँगसँगै उहाँले मोडलिङ पनि राम्रो गर्नुभएको छ, राम्रो देखेको छ भिडियोमा।
Yes,
उहाँको प्रविशा अधिकारी अफिसियल युट्युब च्यानलमा गएर हेरेर सुनेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। Thank you so much, धेरै धेरै धन्यवाद।
thank you Utsav, thank you.